बालेन शाह जुन दिनदेखि दमकमा आएर चुनाव प्रचार प्रसारमा हिँडेको छ नि, म त्यो दिनदेखि बालेन शाहसँग छु, साथ साथमा छु क्या। म तपाईँको झोले हो, घन्टे हो, सिधा भन्छु म बालेन शाहको झोले हो। रियालिटी भनिदिउँ म भइसक्यो, मिडियामा छ्यापछ्याप्ती आइसक्यो, अझै लाज सरम भन्ने कुरा केही पनि छैन। रञ्जित तामाङले नै तपाईँको आधी एमालेलाई खर्लप्पै खाइदियो हिजोको डिबेटमा, हेक्का छ कि छैन? म बाटोमा ठ्याक्कै आउँदै थिएँ होइन, बाटोमा आउँदा आउँदै मैले बालेन शाहको भिडियो एकछिन रोकेर मोबाइल चलाएको, बालेन शाहको भिडियो हेरेँ क्या। अहिले धनगढीमा जुन तपाईँको कार्यक्रम भइरहेछ नि, त्यहाँको भिजन भनेको कुरा के हो, नेता भनेको कुरा के हो भन्ने कुरा त्यो भिडियो हेरेपछि थाहा हुन्छ क्या। बालेनले बोल्दैन बोल्दैन भनेर भन्छ नि, धेर बोल्ने र कुन ठाउँमा के बोल्ने भन्ने कुरा प्रमुख रहन्छ क्या। उसले त्यहाँ कति मिनट बोल्यो, के बोल्यो र त्यसले कतिवटा तपाईँको मह्यौँ भन्ने तपाईँका वरिष्ठहरूलाई ध्वस्त पार्यो भन्ने कुरा अबको चुनावमा देखिन्छ क्या। म पछाडिको बिल्डिङ त देखिराख्नु भएको छ होला होइन, यो मेरो घरको अगाडि हिँड्ने बाटो, म यहीँको स्थानीय होइन, बिल्डिङ देखाएर नभन्नु होला। म ठ्याक्कै त्यो भिडियो अहिले भर्खर केही मिनट अगाडि मात्रै त्यो बालेन शाहको भिडियो लाइभ भएको हो होइन, मैले फेसबुकमा हेरेर यो बाटोमा आउँदाखेरि ठ्याक्कै म सामान लिएर आएको सब्जी बजारबाट अहिले होइन, बाटो यही पर्छ, के गर्नु अब यस्तै हो। ठ्याक्कै यहाँनिर मलाई यो कुरा बोल्न मन लाग्यो क्या। अनि अर्को कुरा भनेको झापा 5बाट बालेन शाह उठ्दैछन् क्या, हाम्रो कस्तो सौभाग्य होला क्या। इतिहासमा एकचोटि होइन, पहिलोचोटि यस्तो मौका हामी झापा 5मा भएकोहरूलाई आउँदैन क्या यो मौका, बुझ्नु भएन? किन भनेर भन्नुहुन्छ भने भिजन भनेको नि जुन तपाईँको चुनावमा विभिन्न पार्टीले देखाएका छन् नि, अब यहाँको मुख्य प्रतिस्पर्धी भन्दाखेरि नेकपा एमाले हाम्रो ओलीबा जुन हुनुहुन्छ, उहाँले जुन तरिकाले एउटा प्रचार गर्नुभएको थियो पहिले, तपाईँको के भन्छ यहाँदेखि यहाँ रेल, त्यहाँदेखि त्यहाँ रेल, ग्यास पाइपलाइन, दुनियाँ त्यो यस्ता उस्ता हावादारी सब भन्ने कुरा त प्रमाणित भयो नि त अहिले त होइन, प्रमाणित भइसक्यो। तर बालेनले त्यो सफ्ट भाषाले क्या, सफ्ट भाषाले यस्तो मजाले सबै मयु भन्ने वरिष्ठहरूलाई ढाल्दै नि त्यो भाषण गरेर तपाईँ गएर सुन्नु क्या, फेसबुकमा हालेको छ तपाईँले त्यो भाषण गरेर सुन्नु अहिले होइन, छ्याप छ्याप्ती छ, भाइरल भएको छ होइन। अनि अर्को कुरा झापामा हिजो तपाईँको त्यहाँनिर त्यो पब्लिक डिबेट राखेको रहेछ, त्यो के भन्छ पशु हाटमा होइन, नेकपा एमालेका हाम्रा बा ओलीबा पनि हुनुहुँदो रहेछ त्यहाँनिर, अनि हाम्रो रञ्जित दाई हुनुहुँदो रहेछ होइन। यताबाट रियालिटी भनिदिउँ म, डाइरेक्ट तपाईँको डिबेट गर्दाखेरि नि रञ्जित तामाङ जुन तपाईँको ताराबाट हुनुहुन्छ, म सलाम गर्छु उहाँलाई। म तपाईँको झोले हो, घन्टे हो, सिधा भन्छु म बालेन शाहको झोले हो। मलाई धेरैले त यहाँ कमेन्ट गरेर देखेको छु त झोले हो भने, हो म एकदम झोले हो, फुल झोले हो। यस्तो मौका हामीलाई बार बार आउँदैन, जिन्दगीमा पहिलोचोटि म झोला बोक्दैछु, त्यो पनि बालेनको बोक्दैछु, किनभने बालेन हाम्रो क्षेत्रबाट लड्दैछन् क्या, झापा 5बाट क्या। हामी जस्तो युवाहरूले नि जिताउने जिम्मेवारी हाम्रो हो क्या होइन, जबरजस्ती गरेर पैसा दिएर लोभ देखाएर दुनियाँ सपना देखाएर जिताउने होइन क्या। रियालिटी के हो, त्यो तपाईँको भिजन के हो त्यो देखाएर सोसियल मिडिया थ्रु देखाएर हामीले जिताउने हो क्या। हामी भन्दैनौँ तपाईँको रेल आउँछ, पानी जहाज आउँछ, तपाईँको घर घरमा ग्यास आउँछ, त्यो त अब के रियालिटी भन्नु, तपाईँको नगरपालिकाभन्दा बाहिर निक्लिने बित्तिकै रियालिटी छर्लङ्ग भइसक्यो, मिडियामा छ्यापछ्याप्ती आइसक्यो, अझै लाज सरम भन्ने कुरा केही पनि छैन होइन। अनि अचम्म त के लाग्छ भने अझै पछि लाग्नेहरूको अचम्म लाग्छ क्या मलाई। अझै रञ्जित तामाङले नै तपाईँको आधी एमालेलाई खर्लप्पै खाइदियो हिजोको डिबेटमा, हेक्का छ कि छैन? रञ्जित तामाङ भनेको यहाँको स्थानीय होइन, रञ्जित तामाङलाई तपाईँको पहिलोमा यहाँनिर अहिले केपीहरूले हामी पहिलो हुन्छौँ भनेर तपाईँको दुनियाँ फुकेर हिँडिरहेछन्, दुनियाँ तपाईँको गुड्डुदेखि लिएर दुनियाँतिरका गुन्डाहरू आएर यहाँनिर प्रचार प्रसार गरिरहेछन्, देखिरहेछौँ हामीले सामाजिक सञ्जालमा होइन। अनि अर्को रियालिटी म तपाईँलाई भनिदिन्छु, बालेन शाह बोलेनन् बोलेनन् जनतासँग कम्युनिकेसन गरेनन् भन्छ क्या। बालेन शाह जुन दिनदेखि दमकमा आएर चुनाव प्रचार प्रसारमा हिँडेको छ नि, म त्यो दिनदेखि बालेन शाहसँग छु, साथ साथमा छु क्या। बालेन शाहले यहाँको स्थानीयसँग कसरी कुरा गर्छ भन्ने कुरा मैले मेरो आँखाले देखेको छु क्या। तपाईँले विश्वास लाग्दैन भने मेरो यो च्यानलमा भिडियो छ, हेर्नु, रियालिटी भिडियोहरू त्यहाँनिर छ। अझै कति भिडियो त मैले हालेकै छैन क्या त्यहाँनिर। उसले कस्तो कस्तो तरिकाले त्यहाँनिर तपाईँको मान्छेसँग जुन एउटा हुन्छ नि, मान्छेको क्वालिटी हुन्छ क्या, जनतासँग कुरा गर्ने क्वालिटी हुन्छ क्या, हावादारी कुरा होइन क्या, रियालिटी हो क्या। आजको दिनमा रियालिटी तपाईँले देखाइदिनु न एकचोटि। अनि तपाईँहरू भन्छ केपी ओलीसँग डिबेट किन, हैसियत मिल्दैन क्या, हैसियत मिल्दैन। भिजन भनेको नि युवामा जुन भिजन छ नि त्यो बालेनमा छ क्या, अरू कसैसँग छैन। अब एमाले त यहाँ चाहिँ बालेनसँग टक्कर गर्ने, बालेनलाई हामी जित्छौँ भन्ने होइन। अब तिमीहरूले त के गर्नु पर्यो भने झापा 5मा रञ्जित तामाङको तारालाई जितेर देखाऊ।
हिजो डिबेटमा देखियो एमालेलाई, रञ्जित तामाङ त सबै खोल्दै त एकैतालमा। रञ्जित तामाङसँग नै हैसियत रहेन रहेछ कि तिमीहरूले भिड्न सक्ने। रञ्जित तामाङको त्यति क्यापासिटी रहेछ क्या। म त त्यो मान्छेलाई त लास्ट टाइम म सल्लाह एकदम मलाई भेट्न मन लागेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक, घन्टे भन्दा पनि हुन्छ मलाई, झोले भन्दा पनि हुन्छ, बालेनलाई भोट हाल्ने मान्छे हो। मेरो घरको पुरा भोट बालेनलाई हो। तर म एकचोटि रञ्जित तामाङलाई भेट्न चाहन्छु क्या, म हात मिलाउन चाहन्छु क्या। त्यो मान्छे मलाई एकदम मनबाट मलाई मन पऱ्यो त्यो मान्छे होइन। डिबेटमा त्यस्तो क्वेसन सोधेर होइन बालाई आचु आचु पार्दै क्या। रञ्जित तामाङ पनि युवा हुन् नि त हुन त होइन। अब यहाँनिर मैले चाहिँ के देखेको छु भने यो सम्भव होला नहोला, राजनीतिको त्यति ज्ञान भएको मान्छे त म होइन होइन। रञ्जित तामाङ र तपाईँको जुन बालेन्द्र शाह छन् नि, यहाँ मिल्नुपर्ने देखियो क्या। यहाँनिर पुरानो सिस्टमलाई ढाल्नको लागि यो मिल्नुपर्ने देखियो, कति सम्भव छ होइन। यो मैले सपनाको कुरा गरेको मेरो होइन, अब त्यो आफ्नो आफ्नो सिद्धान्त हुन्छ पार्टीको, तर यो कुरामा पनि एकचोटि ध्यान चाहिँ तपाईँले दिनुभयो भने होइन, सिद्धान्त अलग होला तर देश विकासको एजेन्डामा अगाडि बढ्दाखेरि यो कुरा एकदम अपरिहार्य देखेको छ। यसमा जबरजस्ती मिल्नै पर्छ, त्यसलाई हराउनको लागि हामीले मिल्नै पर्छ भन्ने होइन। हराउन इजिली तपाईँको जति पनि मिडिया किनोस्, जेसुकै गरोस्, जतिसुकै भिडियो हालोस् कि रियालिटीमा तपाईँ गाउँ छिरेर स्थानीयसँग एकचोटि भेट गरेर हेर्नु क्या, के चाहन्छ क्या मान्छेले। हामी दमक 5 को स्थानीय नि शिक्षित छौँ क्या। बाले एकचोटि घुमाए, दुईचोटि घुमाए, सधैँ घुम्दैन क्या। झापा त जिल्ला भन्दा नेपालको शिक्षित जिल्ला भनिन्छ नि, युवाहरू यति शिक्षित छ नि, घरको आमा दिदीहरू होइन। मैले भने नि म प्रत्येकचोटि बालेन सँगसँगै हिँडेको छु क्या, बालेन सँगसँगै। यो पेजमा गएर हेर्नु भिडियो, बालेनले कसरी कुरा गर्छ, कहाँ गएर कुरा गर्छ, कस्तो कुरा गर्छ होइन, मान्छेले कसरी एप्रिसिएट गरेका छन् होइन, मान्छेहरू पहिलेका ती राजनीतिक दलहरूप्रति कति तपाईँको वितृष्णा छ, त्यो वितृष्णा कसरी निकालौँ भन्ने भएको थियो। बालेन एउटा अवतार भएर आइदिएका छन् क्या झापा 5मा। हामीले सपोर्ट गर्नुपर्छ, म चाहिँ सपोर्ट गर्छु, म कसैलाई कर गर्दिनँ सपोर्ट गर्नु भनेर। तपाईँ हेर्नु भिजन कसको ठिक लाग्छ त्यसले सपोर्ट गर्छ क्या। अनि यहाँ अर्को कुरा के छ भने जसले चाहिँ यहाँनिर दुनियाँ हत्कण्डहरू गरेको छ नि, अब यो कुरा म भन्दिनँ अहिले होइन, रियालिटी पछि भनौँला, दिन आउँछ होइन। तर रियालिटीमा जे छ नि त्यो कुरा मैले व्यक्त गरेको। पछिल्लो घटनाक्रमलाई हेर्नुहुन्छ भने झापाको चाहिँ एकदम माहौल तातिएको छ, बालेन शाह धनगढीमा हुनुहुन्छ। त्यही मैले त्यो भाषण हेरेँ, मलाई यस्तो त्यो गुजबम्स भन्छ नि, भित्रबाट आउँछ नि, त्यो गुजबम्स आएको छ क्या। म अहिले बजार गएर सब्जी लिएर आउँदैछु होइन, त्यो मैले दुई शब्द बोल्नुपर्छ भनेरै मैले यो भिडियो यहाँनिर बनाएको हो क्या। है त, हवस् त।